नमस्कार, शिक्षाको कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। तपाईहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाको कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ अम्युनिटी इङ्ग्लिस सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल मिस्टर सूर्यबहादुर भण्डारी। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम
के छ सरको व्यस्तता के छ हजुर?
ठिकै छ, त्यस्तो त्यति धेरै व्यस्तता पनि छैन।
हाम्रो शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ।
हुन्छ,
सरको विचारमा शिक्षा के हो, कसरी परिभाषित गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ यो शिक्षालाई?
धन्यवाद।
हजुर
शिक्षा भनेको अब ज्ञान, सिप, सोच, व्यवहार सिकाउने एउटा प्रक्रिया हो।
हजुर
यसबाट मानिसहरूले ज्ञान आर्जन गर्ने, त्यसलाई व्यवहारमा परिवर्तन, व्यवहारमा प्रयोग गर्ने, सोचमा परिवर्तन ल्याउने, सकारात्मक समाजलाई एउटा सकारात्मक परिवर्तन दिलाउने एउटा माध्यम हो जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर, यो अहिले नेपालमा शिक्षाको अवस्था कस्तो देख्नुहुन्छ, कस्तो छ अहिले?
होइन, पछिल्लो समय शिक्षामा त एकदमै राम्रै भइरहेको जस्तो मलाई लाग्छ।
हजुर
किनभने विगतमा हामीले हेर्ने हो भने अब शिक्षाको लागि मान्छेहरू होइन, सामान्य एउटा सेकेन्ड्री लेभलको शिक्षा पनि बाहिर जाने अवस्था थियो लिनलाई होइन, त्यस्तो छैन अहिले।
हजुर।
अहिले लगभग यो शिक्षामा हाम्रो देश लगभग आत्मनिर्भर भएको अवस्था नै देख्छु म चाहिँ।
जस्तो सैद्धान्तिक शिक्षा र व्यवहारिक शिक्षामा कुन चाहिँ बढी जीवन उपयोगी हुन्छ?
त्यो त के अरे व्यवहारिक शिक्षा त एकदम धेरै नै जीवन उपयोगी हुन्छ नै होइन।
हजुर हजुर हजुर।
अब त्यो खालको शिक्षा दिन चाहिँ अलिकति राज्यलाई पनि गाह्रो भइरहेको मैले देखिरहेको छु।
जस्तो हजुर यो प्याप्सनमा पनि हुनुहुन्छ नि होइन?
म भक्तपुर जिल्ला प्याप्सनको म सचिव पनि हो।
जस्तो यहाँहरूले त पढाउने काम हो होइन, शिक्षा दिने काम हो, यो सङ्घ सङ्गठन खोलेर यो पोलिटिक्स गर्न जरुरी छ त सर?
हजुर हजुर। यो पोलिटिक्स होइन, यसलाई पोलिटिक्स रूपमा लिनु हुँदैन।
हजुर हजुर
हामीले पोलिटिक्स भन्दा पनि हाम्रो यो निजी विद्यालयहरूलाई एउटा चाहिँ के अरे संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने एउटा यो माध्यम मात्रै हो।
हजुर।
यसलाई पोलिटिक्स भन्न मिल्दैन।
जस्तो यो ल ठिक छ, यो सङ्गठनले यहाँहरूलाई त लाभदायी बनाउला, विद्यार्थी र अभिभावकले चाहिँ के पाउँछन्?
होइन, अहिले तपाईँको यो प्याप्सन भनेको चाहिँ खास गरेर विद्यार्थी, अभिभावक र विद्यालय सञ्चालकहरूको हितमा नै क्रियाशील छ होइन। अब प्याप्सनले चाहिँ विद्यार्थी केन्द्रित धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ होइन। उनीहरूको व्यक्तित्व विकासदेखि लिएर उनीहरूको शैक्षिक विकासदेखि लिएर होइन, यस्ता धेरै कार्यक्रमहरू प्याप्सनले सञ्चालन गरिरहेको हुन्छ। त्यस्तै गरेर शिक्षकहरूको पनि अब उहाँहरूको पेसा व्यवसायसँग सम्बन्धित ट्रेनिङहरू होइन, वर्कसपहरू अनि उहाँहरूको व्यक्तित्व विकास सम्बन्धी चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेकै हुन्छ। अनि विद्यालयहरूको पनि हकहित होइन, त्यसको लागि अब अहोरात्र प्याप्सनले काम गरिरहेको हुन्छ।
हजुर।
खास भन्ने हो भने प्याप्सन भनेको चाहिँ नितान्त विद्यार्थी, अभिभावक र विद्यालयहरूको एउटा चाहिँ हित गर्ने एउटा संस्थाको रूपमा हामीले बुझ्नुपर्छ यसलाई।
जस्तो नेपाली शिक्षा क्षेत्रमा यहाँहरू जस्तो एउटा प्राइभेट इन्स्टिट्युसनको राम्रो योगदान छ होइन, रिजल्टकै कुराहरूमा पनि तपाईँको पढाउने कुराहरूमा पनि राम्रो देखिएको छ, राम्रो आउटपुटहरू आएको छ। त्यो हुँदै गर्दा पनि सरकारले चाहिँ पाखा लाउने मनस्थिति बनाएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो दुःखद कुरा छ होइन। अब अहिले सरस्वती हेर्ने हो भने नेपालको शिक्षामा, विद्यालय शिक्षामा पनि उता तपाईँको चाहिँ के अरे यो विश्वविद्यालय अथवा विश्वविद्यालयको शिक्षामा पनि निजी क्षेत्रले चाहिँ एकदम धेरै ठुलो महत्त्वपूर्ण योगदान दिइरहेको अवस्था छ।
हजुर
हामीले चाहिँ त्यसरी बुझिरहेको छौँ।
हजुर हजुर
किन भन्दाखेरि अब अस्ति भर्खरै आएको सी रिजल्टमा पनि हामीले हेर्नुपर्ने हुन्छ।
हजुर
त्यस्तै गरेर अब अहिले प्लस टूहरू त्यत्तिकै होइन आक्रामक रूपले चाहिँ अगाडि बढिरहेका छन्। अनि अब यो भनौँ न विश्वविद्यालयको शिक्षा पनि एकदमै राम्रोसँग निजी क्षेत्रबाट चाहिँ सञ्चालित विद्यालयहरू एकदम राम्रो गइरहेका छन्। हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै धेरै योगदान गरिरहेकै हामीले सम्झिन्छौँ, हामीले त्यसरी बुझिरहेको छौँ। यद्यपि राज्यले चाहिँ बुझिरहेको अवस्था छैन होइन।
हजुर
अब राज्यले हामीलाई बारम्बार भन्ने भनेको अब यिनीहरूले चाहिँ के छ भन्दाखेरि अब यो निजी शिक्षाको माध्यमबाट अब अलिकति भनौँ न शिक्षा के अरे यिनीहरूले चाहिँ अलिकति पैसा कमाए होइन, व्यवसायीकरण गरे, अलिकति बढी पैसा कमाए, यसलाई सेवामूलक बनाएनन् भन्ने आरोप छ।
व्यवसायीकरण भयो। हजुर हजुर हजुर
तर त्यसो पनि होइन होइन। विद्यालयहरू यस्ता छन् जो तपाईँको चाहिँ के छ भने एकदमै मिनिमम शुल्क लिएर पनि सञ्चालन भइरहेका छन्। तपाईँको चाहिँ अब के अरे अब अलिकति बढी लिने पनि होलान् होइन, त्यही अनुसारको त्यहाँ सुविधा पनि होला, त्यही अनुसारको सबै पूर्वाधारहरू पनि होला। तर अधिकांश विद्यालयहरू चाहिँ राज्यले एउटा विद्यार्थीलाई जति लगानी गरेको छ त्यति पनि नलिकन निजी विद्यालयहरू सञ्चालन भइरहेछन् र त्यहाँ एकदमै राम्रो गुणस्तरीय शिक्षा प्रदान हुँदै आएको छ।
हजुर। जस्तो गुठीमा जाने सम्भावना रहन्छ त प्राइभेट इन्स्टिट्युसनहरू?
अब जो कम्पनी एक्ट मार्फत अहिले सञ्चालित छन् ती विद्यालयहरू चाहिँ अब गुठीमा जाने सम्भावना छैन।
हजुर
अहिले खासमा अब बहस पनि भइरहेको यही विषयमा हो।
हजुर।
अब जुन विद्यालयहरू कम्पनीमा सञ्चालन भइरहेछन् ती विद्यालयहरूलाई यथावत रूपमा कम्पनीमा सञ्चालन गर्नुपर्छ। जुन विद्यालयहरू चाहिँ अब गुठी मार्फत सञ्चालन भइरहेछन् ती विद्यालय त्यसरी नै सञ्चालन हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यही अनुसार हामीले चाहिँ अब सम्बन्धित निकायहरूमा चाहिँ हाम्रो संस्थाले गर्नुपर्ने पहल कदमीहरू गरिरहेछ र अहिले तत्कालै गुठीमा जाने सम्भावना छैन।
यो त जस्तो यहाँहरूको पनि जुन एउटा प्राइभेट इन्स्टिट्युसनबाट बेला बेलामा धेरै गुनासाहरू पनि आइरहन्छन्, फीका कुराहरूमा, मनलाई कुराहरूमा होइन, अब तपाईँको मर्यादाभन्दा बाहिर गएर गर्ने क्रियाकलापहरूमा, यस्तो यो विवादास्पद कुराहरूले गर्दाखेरि पनि यहाँहरू टार्गेटमा पर्नुभएको हो कि?
त्यो विवादास्पद बनाइएको पनि हो जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर
त्यस्तो विवादास्पद छैन, किनभने सुविधा दिइसकेपछि सुविधा अनुसारको शुल्क लिनुपर्छ होइन। हेर्नुहोस् न, अब अहिले सरकारी विद्यालयमा अथवा सार्वजनिक विद्यालयमा तपाईँले चाहिँ अब जति सुविधाहरू पाउनुहुन्छ त्योभन्दा धेरै कैयौँ सुविधाहरू चाहिँ निजी विद्यालयहरूमा पाउनुहुन्छ। जस्तो अब त्यहाँनिर तपाईँको निजी विद्यालयमा अब नाचगानदेखि लिएर तपाईँको के अरे यो आर्टहरू सिकाउनुदेखि लिएर यति धेरै त्यहाँनिर चाहिँ इसिए सिसिएका कार्यक्रमहरू छन्। अनि त्यत्तिकै भौतिक के अरे सुविधाहरू त्यहाँ त्यत्तिकै छ होइन।
हजुर।
त्यस्तै अब शिक्षकहरू त्यत्तिकै होइन क्वालिफाइड हुनुहुन्छ। त्यो अनुसार जुन अहिले निजी विद्यालयले लिइरहेको शुल्क चाहिँ खासमा त्यति धेरै होइन, त्यो सामान्य नै हो, त्यो खालि एउटा बनाइएको अफवाह मात्रै हो
जस्ट यो अब सरकारले अब चाहिँ तपाईँको शिक्षा ऐन ल्याउन खोज्दैछ होइन, अब यो शिक्षा ऐन ल्याउँदै गर्दाखेरि होइन, अब यसमा चाहिँ तपाईँहरूको पनि एउटा चाहिँ अब आफआफ्नो मागहरू छ होइन, अब शिक्षा सरकारको आफ्नै पनि एउटा चाहिँ योजना छ, त्यो आउँदै गर्दाखेरि एज अ प्राइभेट इन्स्टिट्युसनको सञ्चालक भएर यहाँको एक्सपेक्टेसन के छ?
होइन। हामीलाई त अब जसरी कम्पनी मार्फत सञ्चालन गर्न जुन सरकारले होइन हामीलाई अनुमति दिएको छ, हामी त्यसरी नै सञ्चालित हुनुपर्छ। र हामीले अब राज्यले हामीले गर्नुपर्ने जस्तो अब 10% स्कलरसिपको कुरा छ, त्यो हामीले दिइराखेकै छौँ। र हामीले मुनाफाको होइन सर्टेन पर्सेन्ट सरकारलाई एउटा करको रूपमा तिर्नुपर्ने त्यो हामीले तिरिराखेका छौँ होइन। हामीलाई जे जसरी अहिले हामी सञ्चालित छौँ त्यसरी नै सञ्चालन हुने व्यवस्था सरकारले गर्दै हुन्छ। र अझ सकेदेखि होइन सम्भव भएदेखि यो निजी विद्यालय सधैँभरि यो चाहिँ सबैको होइन हाउगुजी हुनुभन्दा बरु एउटा निजी विद्यालय पनि छुट्टै एउटा एक्ट ल्याएर होइन एउटा व्यवस्थित गरेदेखि हामीलाई पनि आनन्द एउटा ढुक्क हुन्थ्यो क्या।
हजुर हजुर
किनभने यो सरकार फेरिएपछि निजी विद्यालयको बारेमा विभिन्न कुराहरू आउँछन्, यहाँहरूलाई त्यो थाहा छँदैछ होइन।
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि एउटा एक्ट ल्याएर एउटा चाहिँ ऐन कानुन ल्याएर निजी विद्यालयलाई चाहिँ एउटा व्यवस्थित गर्ने कुरा अनि त्यसलाई अनुगमन गर्ने कुरामा हाम्रो एकदमै होइन त्यसमा हाम्रो समर्थन पनि रहन्छ। त्यसो गर्दैदेखि हुन्थ्यो। यो सधैँभरि निजी विद्यालयको नाममा चाहिँ यो हाउगुजी बनाउनु पर्ने त्यत्रो धेरै ठुलो कुरो थिएन।
जस्तो अहिले चाहिँ अब विद्यालयहरूले, समग्र विद्यालयहरूले नै तपाईँको चाहिँ एउटा राम्रो शिक्षक, एउटा राम्रो शैक्षिक जनशक्ति चाहिँ अभाव खेपिरहेको छ, यो चाहिँ कसरी हेर्नुहुन्छ सर यसलाई?
पछिल्लो समय यो छ हेर्नुहोस्, किनभने अहिले यो विद्यार्थीहरू अब विदेश पलायनको कारणले गर्दाखेरि अहिले दक्ष जनशक्ति पाउन एकदमै गाह्रो छ।
हजुर
त्यो मैले पनि महसुस गरिराखेको छु।
हजुर
विगतमा चाहिँ एउटा कुनै एउटा भ्याकेन्सी हुँदाखेरि यति धेरै होइन आउनुहुन्थ्यो।
हजुर हजुर
अब अहिले भ्याकेन्सी हुँदाहुँदै पनि महिनौँ लाग्ने होइन, त्यसमा पनि अब सक्षम नआउने होइन, त्यो भएकोले गर्दाखेरि अब बिस्तारै यस्तै हुँदै जाने हो, 2, 4, 5 वर्षमा यो एकदमै विकराल समस्याको रूपमा रहन्छ जस्तो मलाई लाग्छ।
हजुर। यो टिचरहरूले पनि अब भनौँ न, अब हामीले चाहिँ राम्रो फेसिलिटीहरू दिन नसकेर हो कि वा उहाँहरू चाहिँ अलिकति बढी ओभर एम्बिसियस भएर हो कि के हो त?
होइन, अब आम्दानी अनुसारकै सुविधा दिने हो विद्यालयहरूले होइन।
हजुर
अब सरकारी भन्दा पनि बढी सुविधा पाउने विद्यालयहरू पनि नेपालमै छन्, ती निजी स्तरबाटै सञ्चालित छन् होइन।
हजुर।
सबै विद्यालयहरूले त्यही अनुसारको होइन पे गर्न सक्छन् भन्ने होइन, आम्दानी अनुसारै गर्ने हो, त्यो पनि एउटा होला। तर त्योभन्दा पनि अहिले अब यो भनौँ न अब यो विश्व आर्थिक उदारीकरणको कारणले गर्दाखेरि अब जहाँसुकै जान स्वतन्त्र भइसकिसकेपछि आफू सक्षम हुँदाखेरि ती विभिन्न विकल्पहरू हुँदाखेरि त्यो एउटा विकल्पले पनि काम गरेको हुनसक्छ होइन। र यहीँ बसेर राम्रोसँग मेहनत गर्दाखेरि सर्भाइभ हुनलाई त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन।
जस्तो नेपालमा चाहिँ अब भनौँ शिक्षा भौगोलिक रूपमा एकरूपता छैन सबैतिर होइन, सहरी ठाउँतिर अलिकति आक्रामक छ।
छैन। हजुर हजुर।
यहाँ जस्तो एउटा निजी सञ्चालकहरू चाहिँ विकट ठाउँहरूमा त्यो भौगोलिकले चाहिँ ठगेको ठाउँहरूमा चाहिँ जान किन नचाहेको, त्यहाँ तपाईँहरूको उपस्थिति एकदम न्यून छ होइन, यहाँ चाहिँ अब कमाइन सकिन्छ, यहाँ चाहिँ राम्रो पे गर्छन् भनेर हो कि के हो सर यो?
त्यस्तो पनि होइन। जस्तो अहिले तपाईँले हेर्नुभयो भने सरकारले सञ्चालन गरेका सार्वजनिक विद्यालयहरू पनि सबैतिर छैनन्, त्यस्ता ठाउँहरूमा पनि निजी विद्यालयहरू छन् हेर्नु है। अहिले लगभग नेपालका सम्पूर्ण नागरिकमा चाहिँ शिक्षाको पहुँच पुग्नुको कारण भनेको नागरिकहरूमा शिक्षाको पहुँच पुग्नु भनेको यो निजी विद्यालयहरू स्थापना भएको कारणले पनि हो।
हजुर
जुन ठाउँमा सरकारी विद्यालयहरू छैनन् ती ठाउँमा निजी विद्यालयहरू पनि छन् हेर्नुहोस्। त्यस्तो होइन तपाईँले भने जस्तो निजी विद्यालयहरू सहर केन्द्रित मात्रै छन्, यसरी दूर दराजमा होइन, अब पहाड हिमाल त्यतातिर छैनन् भन्ने जुन भन्दै हुनुहुन्छ, लगभग निजी विद्यालयहरू सबैतिर छन् जहाँ सरकारी विद्यालय पनि पुगेको छैन।
हजुर हजुर हजुर। जस्तो गत वर्षको रिजल्ट यहाँलाई थाहा छ एसईएको, अहिले निकै नै राम्रो आक्रामक भयो। यो चाहिँ के सरकारको पहलमा भयो कि यहाँहरूको चाहिँ कुनै जादुको छडीले घुमाउनु भयो कि के कारणले सर, कि विद्यार्थीले धेरै मेहनत गरे कि के भएको हो सर यो?
होइन, अब यो बिस्तारै यो वृद्धि हुँदै जाने नै हो हेर्नुहोस्।
हजुर हजुर
किनभने अहिलेसम्म हामीलाई चाहिँ अलिकति यो कोरोनाले, यो कोरोनाकै असर हो, विगतमा जुन रिजल्टहरूको जुन पर्सेन्टेज छ नि त्यो चाहिँ कोरोनाकै असर हो। अब बिस्तारै कोरोनाले अब ती थिलथिलिएका विद्यार्थीहरू बिस्तारै माथि उठ्दैछन्, अब क्रमशः रिजल्ट माथि नै जाने हो।
हजुर। जस्तो यो कोरोना पेन्डेमिक सिचुएसन पछि चाहिँ विद्यार्थीको पनि यो पढ्नेतिर चाहिँ इन्ट्रेस्ट अलिक घटेको हो सर?
हो, एकदमै एकदमै एकदम पढ्ने त अहिले एकदमै कम छ है, पठन संस्कृतिको एकदमै कमी भइरहेछ।
हजुर।
त्यही भएर पनि अब अलिकति बढी विद्यालयमा राखेर पढाउनु पर्ने अवस्था छ क्या अहिलेको बच्चाहरूलाई
जस्तो अहिले त तपाईँको उनीहरूको चाहिँ यो अनलाइन एडिक्सन बढी छ होइन, यो कुरालाई रोकथाम गर्न चाहिँ यहाँहरूले के कस्तो कदमहरू चाल्नुभएको छ त?
एकदम। अब त्यसको लागि उनीहरूलाई स्क्रिन टाइम अलिकति कम गर्ने हो हेर्नुहोस् होइन।
हजुर।
अब कम्प्लिटली अब त्यसबाट उनीहरूलाई चाहिँ मुक्त गराउन त सकिँदैन,
फेरि हामी त डिजिटल एजुकेसन पनि जाँदैछौँ, त्यो त चलाउनु पनि पर्छ फेरि होइन?
जाँदैछौँ पर्छ। त्यो भएकोले जति सक्दो उनीहरूलाई चाहिँ अब पढाइमा इन्भल्भ गर्ने बाहेक त्यो बाहेकका समयहरू जस्तो तपाईँको चाहिँ अब इसिए सिसिएका एक्टिभिटिजहरूमा इन्भल्भ गर्ने होइन, अनि तपाईँको चाहिँ के अरे यसो अब सोसलाइज हुने यस्तो प्रक्रियाहरूमा अलिकति बढी सामेल गराउने भने बिस्तारै कम हुँदै जान्छ। अब अलिकति घटाउने नै हो, अब यसलाई चाहिँ कम्प्लिटली ब्यान गर्न चाहिँ गाह्रो छ
जस्तो अब यहाँहरूले एउटा स्कलरसिप त दिँदै आउनुभएको छ, त्यो बाहेकको चाहिँ तपाईँको चाहिँ एउटा सञ्चालक भएको हैसियतले तपाईँहरूको सामाजिक उत्तरदायित्व के कस्तो हुन्छ सर अरू चाहिँ?
होइन। सामाजिक कर्पोरेट इन्स्टिट्युसनहरूको चाहिँ सबैको नै हुन्छ होइन।
हजुर हजुर
अब त्यसमा पनि हामीले त अब 10% स्कलरसिप नेपाल सरकारले तोके अनुसारको स्कलरसिप हामीले दिइ नै राखेको छौँ। अझ 10% त एउटा तोकिएको मात्रै हो हेर्नुहोस्।
हजुर।
विद्यालयहरूको धेरै आवश्यकताहरू हुन्छन्, त्यो आवश्यकता अनुसार विद्यालयले 10% होइन त्योभन्दा बढी पनि दिइराखेको अवस्था छ होइन। त्यो बाहेक अब आफ्नो जुन ठाउँमा हाम्रो विद्यालयहरू छन् त्यहाँ वरिपरि हामीले गर्न सक्ने होइन विभिन्न सामाजिक कार्यहरूमा हामी प्रत्यक्ष संलग्न छौँ।
त्यसलाई हामीले सोसल रेस्पोन्सिबिलिटीको रूपमा पनि लिन सकिन्छ।
जस्तो अब हाम्रो यो अहिलेको भनौँ न स्कुल लेभलकै कुरा गरेँ, जस्तो +2सम्मको एजुकेसन चाहिँ हाम्रो जुन दिइरहेको छौँ त्यो ग्लोबल्ली कम्पिट गर्न सक्ने अवस्थाको एजुकेसन छ?
अब ग्लोबल्ली कम्पिट गर्ने अवस्थाको छैन नै भनेर भन्न चाहिँ मिल्दैन, किनभने हाम्रा विद्यार्थीहरू जो अहिले +2 सिद्ध्याएर विश्वको विभिन्न देशहरू गइरहेका छन्, त्यहाँनिर अब्बलै ठरिरहेका छन्। र यद्यपि हामीले अझै धेरै कामहरू गर्नुपर्ने छ, किन भन्दाखेरि अब अहिलेको ग्लोबल यो कम्पिटिसनमा अब विदेशी विद्यालयहरूसँग सहकार्य गरेर अझ चाहिँ के अरे यो प्रविधियुक्त नवप्रवर्तक खालको चाहिँ प्रविधियुक्त शिक्षा दिन अथवा अझ व्यवहारिक खालको होइन शिक्षा दिन सके अझ राम्रो हुन्थ्यो। तथापि हाम्रो देशमा जुन उत्पादन भइरहेका विद्यार्थीहरू ग्लोबल्ली कम्पिट गर्न कुनै समस्या मैले देखेको छुइनँ।
जस्तो 12 कक्षा पढेपछि त विद्यार्थीहरू धेरै नै बाहिर जान्छन्। यो 12 सम्मका विद्यार्थीहरू, 12 तलका विद्यार्थीहरू चाहिँ बाहिर जाने क्रम सङ्ख्या कतिको छ सर?
12 भन्दा तलका अहिले एकदमै कम छ, एकदमै कम छ, न्यून छ, अत्यन्त न्यून छ, खासै छैन भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर, स्कुल लेभलमा चाहिँ। हजुर।
किन भन्दाखेरि अब हिजो जे कुरा थिएन त्यो कुराका लागि जाने गरेका होइन, जाने हुन्थ्यो। अब अहिले ती सबै खालका व्यवस्थाहरू यी नेपालभित्रै भइसकेको हुनाले खासै अब यो स्कुल लेभलको एजुकेसनको लागि बाहिर जानुपर्ने अवस्था पनि छैन र त्यति जाने गरेको मैले सुनेको पनि छैन।
अब भनौँ न मार्केटमा तपाईँको सबै स्कुलहरू उत्कृष्ट छन् भनेरै आउँछ होइन। एउटा अभिभावकले, एउटा विद्यार्थीले राम्रो विद्यालय, राम्रो कलेज कसरी छान्ने त सर? के का आधारमा छान्ने?
अब त्यसमा दुई चारवटा आधारहरू छन्। अब त्यसको विगत इतिहासहरू हेर्न सकियो होइन, अनि त्यसले उत्पादन गरेका विद्यार्थीहरू मार्केटमा कसरी अगाडि बढिरहेछन् त्यो कुरा हेर्न सकियो।
हजुर हजुर।
त्यस्तै गरी त्यसको स्ट्याबिलिटी होइन, कस्तो स्ट्याबिलिटी कस्तो छ, अलिकति लङ रन जाने खालको छ कि छैन होइन, अनि फ्याकल्टीहरू कस्तो छ होइन, अब तपाईँको भनौँ न के अरे इन्फ्रास्ट्रक्चर कस्तो छ, अनि पास्ट रिजल्ट कस्तो छ, यी आधारमा पनि हामीले चाहिँ विद्यालयहरू छनौट गर्न सकिन्छ।
जस्तो एडमिसनको टाइममा चाहिँ कतिको विकृतिहरू, कतिको अनहेल्दी कम्पिटिसनहरू देख्नुहुन्छ, भोग्नुहुन्छ?
त्यो त छ, त्यो छ हेर्नुहोस् होइन।
हजुर हजुर, के कस्ता छन् त सर ती?
होइन, अब त्यही त हो नि, सबैलाई विद्यार्थी चाहिन्छ नै।
हजुर
अब विद्यार्थी बिना अब संस्थाहरू चल्ने कुरो पनि भएन। त्यो भएकोले गर्दाखेरि अब आफूतिर आकर्षित गर्नलाई अब अलिकति भनौँ न अब सबैले आफूलाई अब्बलै ठानिराखेको अवस्थामा सबैले आफूलाई अब्बल दाबी गर्ने कुरा त सामान्य नै हो होइन।
हजुर।
त्यो हिसाबले चाहिँ अब विद्यार्थी आकर्षण गर्ने कुरा त्यति अनहेल्दी कम्पिटिसन भन्न पनि मिलेन।
जस्तो हजुर एउटा सङ्गठनमा हुनुहुन्छ, प्याप्सनमा हुनुहुन्छ होइन, अब तपाईँको चाहिँ जिल्लाको नेतृत्वमा हुनुहुन्छ।
हजुर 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 हजुर।
यो जुन शुल्कका गुनासोहरू होइन, अब जस्तो भर्ना गर्दै गर्दाखेरि त जुन कुराहरू भनेको हुन्छ त्यो चाहिँ जसलाई चित्त बुझ्छ उसले भर्ना गर्ने हो। तर तपाईँको चाहिँ पढाउँदै गर्दा पनि बिचमा चाहिँ अतिरिक्त कुराहरू भनेर वा चाहिँ विभिन्न बहानाले बढाएर लिएका कुराहरू, गुनासाहरू कतिको आउँछन्?
त्यस्तो हाम्रो भक्तपुरमा चाहिँ त्यस्तो छैन, किनभने हामीले अब यो शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अगाडि नै हामीले चाहिँ अब आउने शैक्षिक सत्रमा लिने शुल्कहरू त्यहाँ सम्बन्धित नगरपालिकामा नगरपालिका शिक्षा शाखामा हामीले पेस गरिसकेको हुन्छ र नगरपालिकाले स्कुलको चाहिँ स्थिति अवस्था र त्यसले विद्यालयहरूले दिइरहेको सेवा सुविधा अनुसार अब त्यो शुल्कहरू निर्धारण गरिदिएको हुन्छ र त्यही अनुसार शुल्क लिइसकेपछि त्यस्तो बिचमा खासै त्यस्तो केही समस्याहरू सुनिएको छैन।
हजुर। यो क्षेत्रमा, शैक्षिक क्षेत्रमा कति समय बिताउनु भयो यहाँले?
मैले लगभग अहिले 26 वर्ष भएछ।
यो अन्तरालमा कतिको सन्तुष्ट मिलेको छ, कतिको सही चाहिँ क्षेत्र छाने जस्तो लाग्छ यहाँलाई?
मलाई त म त एकदमै सन्तुष्ट छु।
हजुर हजुर
यो मैले चाहिँ यो विद्यालय विद्यार्थी कालमै यो स्कुल पढ्दैखेरि म पछि चाहिँ एउटा शिक्षक बन्छु भन्ने मेरो एउटा इच्छा थियो, चाहना थियो।
हजुर।
त्यही अनुरूप आजसम्म म शिक्षकै छु हेर्नुहोस् है।
हजुर
र यो क्षेत्रमा लागेर अब भनौँ न एउटा चाहिँ देशलाई, समाजलाई सेवा गर्न पाउँदाखेरि अनि विद्यार्थीहरूलाई चाहिँ सेवा गर्न पाउँदाखेरि मलाई एकदमै सन्तुष्ट मिलेको छ, म एकदमै खुसी छु। र यो बिचमा अरू अवसरहरू पनि नआएको होइन हेर्नुहोस् है।
हजुर हजुर
अब हाम्रो पालोमा अलिक अगाडि अब 10-15 वर्ष अगाडि हामी चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि हामीलाई त्यस्तो समस्या थिएन, जानलाई रोकटोक थिएन।
हजुर
तथापि मैले चाहिँ यो के छ भन्दाखेरि यो अलिकति यो सेवा भावको कारणले पनि अलिकति समाजमा केही गर्नुपर्छ भन्ने एउटा चाहिँ जुन सोचको कारणले गर्दाखेरि पनि म यो शिक्षा क्षेत्रमा लागेर आजसम्म निरन्तर यसैमा छु।
हजुर हजुर।
अब आउँदा दिनहरूमा पनि अब अन्त जाने कुरो हुँदैन, यही नै हो मेरो होइन। त्यसले गर्दाखेरि म चाहिँ एकदम सन्तुष्ट छु।
भावी योजना केही छन् सर यही क्षेत्रमा चाहिँ यसरी चाहिँ विकास गर्छु, यसरी लान्छु भन्ने कुराहरू चाहिँ?
होइन, अब अहिले जुन गतिमा अब विद्यालय सञ्चालन भइरहेछ, अब भोलिको दिनमा अहिले 10सम्म छ होइन।
हजुर
अब भोलि बिस्तारै अब राज्यले पनि अब अनिवार्य 12 बनाउनुपर्छ भन्ने त्यस्तो खालको नीति ल्यायो भने अब 12सम्म जानुपर्छ। अब त्यस्तै खालको प्राविधिक शिक्षाहरू अब विद्यालयहरू, निजी विद्यालयहरूले पनि दिन पाउनुपर्छ अथवा दिनुपर्छ भन्ने त्यस्तो नीति ल्यायो भने त्यतातिर पनि होइन जाने मेरो सोच छ।
हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
जाँदा जाँदै यहाँको जुन समय दिनुभयो, अमूल्य समय हामीलाई दिनुभयो, यहाँले जुन विचारहरू राख्नुभयो, यसको लागि सरलाई धेरै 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 धन्यवाद छ।
हजुर, मेरो तर्फ पनि यहाँलाई धेरै धेरै धन्यवाद। र यो प्याप्सनका लगायत होइन मेरो व्यक्तिगत कुराहरू पनि यहाँको एउटा यो राष्ट्रिय टेलिभिजन जनता टेलिभिजन मार्फत एउटा चाहिँ राख्ने एउटा मौका दिनुभयो, यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिम र जनता टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अम्युनिटी इङ्ग्लिस सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल मिस्टर सूर्यबहादुर भण्डारी। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।